अहिलेको परिस्थितिमा पुराना दलले समेत केही जेनजीलाई आफ्नो पार्टीमा आउन प्रस्ताव गर्न थालिसकेका छन्। तर उनीहरूको बुझाइमा जसरी पछिल्लो विध्वंसपछि समेत ती दलका नेतृत्व सच्याएका छैनन्, त्यही अनुरूप पुराना दल र अरू नेतालाई समेत विश्वास गर्ने कुनै आधार छैन। त्यसो भए नयाँ पुस्ताको माग पूरा गराउने दल कुन हो त? जेनजीको मागलाई सम्बोधन गर्ने गरी नयाँ दल गठन गर्ने विषयमा विभिन्न समूहले छलफल गरिरहेका छन्। यसमा सबैभन्दा बढी चासोका साथ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई हेरेको छ। खासमा जेनजी युवामा सबैभन्दा बढी आकर्षण भएकाले समेत धेरैको नजर बालेनमाथि छ। तर 23 र 24 भदौको जेनजी आन्दोलनपछि उनलाई प्रधानमन्त्री बनिदिन प्रस्ताव गरिदिँदा मौन रहेका बालेन पार्टी खोल्ने निर्णयमा स्पष्ट भने खुलेका छैनन्। तर आन्दोलनपछि सेना प्रमुखसँग छलफल गर्न समेत तयार रहन उनले नै सुझाव दिएका थिए। बालेनको स्ट्याटस आउनु अघि जेनजीले संसद विघटनको माग राखेका भने थिएनन्। जब उनको सन्देश आयो, जेनजीको त्यही नै बटम लाइन बन्न पुग्यो।